साथीहरू, आज चाहिँ मैले खट्टी मिठी आँपको अचारको रेसिपी लिएर आएको। हामीले चाहिँ त्यो माथिल्लो भागलाई मजाले काटेर फाल्नुपर्छ ताकि त्यो चोपले गर्दाखेरि अचार पछि नबिग्रियोस् भनेर। अनि आँप चाहिँ अचार बनाउनलाई एकदमै रेडी भइसकेको थियो र त्यो काट्न पनि एकदमै मेहनत लागिरहेको थियो। बल्ल बल्ल काटियो यो आँप त। हामी आमा छोरी मिलेर आँपको अचार हाल्न गइरहेको थियौँ। अनि फेरि हामीलाई दिक्कत भने एकदमै लाग्यो, किनभने रातिको 11 बजिसकेको थियो र हामी स्टिल अचार बनाउनको लागि किचनमै थियौँ। निन्द्राले झुप झुप हुँदा पनि हामीले चाहिँ हाम्रो काम जारी नै राख्यौँ। यो अचार चाहिँ हामीले छिटै खाएर छिटै सकिहाल्ने भनेर हामीले यसलाई चाहिँ घाममा सुकाएनौँ। हामीले फर्स्टमा कराईमा तोरीको तेल हालिसकेपछि त्यो तेललाई तात्न दियौँ। त्यो तेल तातिसकेपछि हामीले चाहिँ के गर्यौँ भनेपछि यसमा हामीले मेथी हाल्यौँ। मेथी पड्काएपछि मेथी कालो हुन थालेपछि त्यसमा हिङ पनि हालिदियौँ हामीले। हिङ हालिसकेपछि बेसार पनि त्यसैमा हाल्यौँ र बेसार हालिसकेपछि एकछिनमा हामीले आँप, त्यो काँचो आँप काटेर राखेको हामीले आँपलाई पनि त्यसै कराईमा हालिदियौँ र एकछिन त्यही आँपलाई चलायौँ। चलाइसकेपछि हामीले त्यसको चाहिँ कमसेकम 15 देखि 20 मिनटसम्म छोप्नुपर्ने हुनेछ। मलाई भने त्यो अचार कतिखेर बन्छ र कतिखेर टेस्ट गरौँ भइसकेको थियो। अनि त्यसपछि चाहिँ म चाहिँ खुल्दुली भएर बिचबिचमा चलाउँदै हेरिरहेकी थिएँ र यो अचार त्यही 10-15 मिनट लागिसक्दाखेरि मसला पनि बनाउने कुरो आयो र हामीले मसला बनायौँ। मसला चाहिँ हामीले अलरेडी पिसिसकेका थियौँ। अनि त्यसपछि पिसिसकेको थियो। यो चाहिँ अब हामीले सुकमेल, मरिच अनि दालचिनीहरू हालेर, अलैँचीहरू हालेर पिसेर त्यसलाई हामीले यही अचारको माथि हाल्छौँ के। अनि त्यसपछि हामीले चाहिँ गुड निकाल्यौँ। गुडलाई चाहिँ हाम्रो यो प्योर घरबाट पठाउनु भएको गुड थियो, मामा घरबाट। अनि त्यसपछि हामीले चाहिँ यसलाई काट्यौँ मजाले। अब त्यो एकदम ठुलो थियो, त्यसलाई यसरी बल्ल बल्ल भार लगाएको जसरी त्यो त्यसरी टिसाएर राखेको थियौँ। अनि त्यसपछि हामीले त्यो गुड निकालिसकेपछि त्यो गुडलाई मजाले टन्न, अलिक टन्नै निकाल्यौँ हामीले। निकाल्न चाहिँ सबै चाहिँ हालेनौँ, किनभने धेरै गुलियो हुन्छ कि भनेर। अनि हामीले त्यो गुडलाई निकालेर अनि त्यो पाकिसकेको उसमा हुन्छ नि, त्यसमा हाल्न रेडी गर्न लाग्थ्यौँ। तर फेरि तपाईँहरूलाई थाहै छ नि, मम्मीको अगाडि धेरै जान्ने हुनु पनि भएन। अनि मम्मीले पख पख अहिले हाल्ने होइन, पहिला नुन खुर्सानी हालौँ भनेर नुन खुर्सानी हाल्नुभयो। अघिको त्यो मसला हामीले बनाएको त्यो हालिदिनु भयो होइन। अनि अब त्यो हालिसकेपछि एकछिन चलाउने चाहिँ, अनि चलाउने भन्दा भन्दै त पहिला त मम्मीले आफै हालिहाल्नुभयो गुड। अनि गुड हालिसकेपछि हामीले त्यसलाई चलायौँ। अनि एकछिन चलाएर एकछिन त्यो उम्लिन पनि दियौँ। त्यहाँबाट फुतफुत तेल उफ्रिरहेको मैले देखिरहेको थिएँ कि आफै आँखाले, आँखाले मात्र होइन मेरो क्यामेराले पनि देखिरहेको थियो। अनि त्यसपछि मम्मीले ल हेर अचार रेडी भयो भन्नुभयो होइन। अब राति भइसकेको थियो, अनि राति नै अब चिसो कतिखेर हुने अनि कतिखेर बट्टामा हाल्ने भने हुनाले हामीले चाहिँ राति त्यसलाई एउटा बाटामा निकालेर राख्यौँ। अनि त्यो बाटामा चिसो हुन्थ्यो, अनि भोलि बिहान नै हाल्ने भन्नुहुन्थ्यो। अनि हालिसकेपछि राति त सुतेँ, बिहान उठ्दाखेरि त यस्तो चासो भएर हेर्न गएको अचार त रेडी भइसकेछ।